जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, विषय ठूला शीर्षकमा ठुलै नियत राखेर देश लुट्नेहरूकै छ, जो हामी केही दिनदेखि निरन्तर प्रस्तुत गरिरहेका छौँ कि जसको नेतृत्वमा नयाँ सरकार बनाउने खेल सुरु हुन्छ, सत्तामा पुग्नका लागि र पुगेर टिकिरहनका लागि उसले नयाँ नयाँ दुई चार सिट भएका पार्टीका मान्छेहरूलाई मन्त्री बनाइदिन्छु भनेको हुन्छ, समर्थन जोरजाम गर्छ र ऊ जब प्रधानमन्त्री हुन्छ त्यसपछि मौजुदा मन्त्रालय फुटाइदिन्छ, आफू टिक्नका लागि जो सुकैलाई मन्त्री बनाइदिन्छ, उपप्रधानमन्त्री त सजिलै बनाइदिन्छ, मात्र दाँत फुक्लेको वा दारी जुङ्गा फुलेको हुनुपर्छ। यसै गरी चलेको छ यो देश, चलिआएको छ। यहाँ अझ पनि जसको शक्ति उसैको भक्ति चलिरहेको छ र यहाँ जसले सक्छ उसले खान्छ भन्ने प्रवृत्ति नै चलेको छ र यस्तै पद्धतिमा चलिरहेको देश भएको छ यो। यही विषयको निरन्तर फलोअप बीच छ आजको जय स्वाभिमान।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र?
यो राजनीतिले ब्रम्हलुट गरेको देश, राजनीतिक दलका नेताहरूले निरन्तर चुसेर खोक्रो बनाएको देश, राजनीतिक दलका नेताहरूको निहित स्वार्थको शिकार भएको देशका अभागी नागरिक भएका छौँ हामी यति बेला। आफ्नै पुर्खाको वीरता झैँ नेताहरूले देशको स्रोतमाथि निरन्तर भागबण्डा गरिरहे, राजनीतिक हिसाब मिलाउन राज्य स्रोतको दोहन गरिरहे, लुटिरहे, चुसिरहे। नेता मोटाए, देशसँगै नागरिक कमजोर हुँदै गए र निर्मम नियति भोग्न बाध्य छौँ हामी यति बेला। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार टिकाउन मनलाग्दी मन्त्रालय फुटाएको घटना त एउटा पछिल्लो उदाहरण मात्रै हो।
देशकै कारण मानव बीच फरक
हाम्रो राजनीतिक इतिहास नै यति पट्यार लाग्दो छ कि राज्य स्रोतमाथि मनलाग्दी गरेरै नेताहरूले पार्टी र राजनीति चलाइरहेका छन्। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नै राजनीतिक स्वार्थका लागि मन्त्रालय जोड्ने र फुटाउने क्रम सुरु भएको हो। 2046 सालसम्मको अवधिमा नेपालमा 12वटा मात्रै मन्त्रालय भए पनि त्यसपछि राजनीतिक बजारमा मन्त्रालय फुटाउने र जोड्ने धन्दा खुब फस्टायो। बहुदलीय संसदीय व्यवस्था सुरु भएपछि 2046 सालमा तत्कालीन अन्तरिम सरकारले उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरेर देशको संगठनात्मक संरचना कस्तो बनाउने भनेर प्रतिवेदन माग गरेको थियो र 2048 सालमा उच्च स्तरीय प्रशासन सुधार आयोगले बढीमा 21वटा मन्त्रालयलाई घटाएर 18वटा बनाउन सुझाव दिएको थियो।
अहिले झन्डै यो चारवटा गर्दाखेरि डेढ डेढ अरबको कुरा आइरहेछ। यो के हुन्छ भने राज्य मन्त्री र सहायक मन्त्री भने, सहायक मन्त्री त नभनौँ, पहिले त सहायक र मन्त्री मात्रै हुन्थे, यो बिचमा फेरि सन्तुष्ट गराउनलाई राज्य मन्त्री बिचमा आइलागेका हो। होइन भने के हुन्थ्यो भने राज्यमन्त्री हुन्थे, राज्यमन्त्री भने त्यो क्याबिनेटमा बस्ने हुन्थे, उनीहरूले पुरै कुनै मन्त्रालयको पुरै जिम्मेवारी लिएका हुन्थे, सहायकले मन्त्रीलाई सहायता पुर्याउँथे। अहिले त अब भूमि सुधार मन्त्रालयमा हो क्यारे, मन्त्री राज्य मन्त्री र सहायक मन्त्री छन्, तिनीहरूको बिचमा झगडा भइरहेछ अरे, बस्ने कुर्सीमा कोठामा झगडा भइरहेछ अरे, मोटरमा झगडा भइरहेछ अरे, अब कर्मचारीमा झगडा होला। अब अहिले नै अब यो उद्योग वाणिज्य र आपूर्तिमा कता बस्ने भनेर कर्मचारीहरूको तानातान छ। भनेपछि तपाईँको प्रश्नमा मन्त्री कुनै ठुल्ठुला मन्त्रालयहरू हुनसक्छ, त्यो मन्त्रालयको काम ज्यादै हुनसक्छ, त्यसमा मन्त्रालयले एक मन्त्रीले नभ्याउनु उनलाई सहायता दिनको लागि बनाइने हो।
र त्यसको लागि साधारणतः राज्य मन्त्री हिजोको परिवेशमा के हो भने जसलाई पुरा मन्त्री नदिइकन भोलि मन्त्री दिने दृष्टिकोणबाट उसलाई मन्त्रालयको फुल इन्चार्ज दिएर क्याबिनेटमा बसाउने दृष्टिकोणबाट राज्य मन्त्री र मन्त्री गरिन्थ्यो र सहायक मन्त्रीहरू चाहिँ नि मन्त्रीका सहायकको रूपमा उनीहरूलाई सहयोगको रूपमा हुन्थ्यो। तर वास्तव त्यो थियो भने अहिले त अब राज्य मन्त्री र सहायक मन्त्री सहायकै भए र यिनीहरूको बिचमा व्यक्तित्वको टकराव देखा पर्न थालेको छ। त्यसैले अहिले मलाई अधिकार दिएर तपाईँले सुन्नै भएको छ, हिजोको अवस्थामा मलाई लाग्छ एमालेको सरकारमा, एमालेको सरकार सायद माधव नेपालजीको सरकार हो क्यारे, त्यसमा गृह मन्त्रालय र गृह राज्य मन्त्रीको बिचमा, निर्वाचित राज्य मन्त्रीको बिचमा झगडा भएर राज्य मन्त्रीले राजीनामा गरेका केस पनि छ। किनभने त्यो व्यक्तित्वको टकराव हो, मन्त्रीले अधिकार नदिएर हो। वास्तविक रूपमा मन्त्रीले के हुनुपर्थ्यो भने आफूले ओभरअल सुपरभिजन गर्ने र मन्त्रालयका कामहरू आफ्ना सहायकहरूलाई वितरण गर्नुपर्नेमा त हामी यस्तो किसिमको संस्कृतिमा हामीले हुर्काएछौँ कर्मचारी र राजनीतिज्ञहरूलाई आफूमा अधिकार नपाउन्जेल हल्ला गर्ने, विकेन्द्रीकरणका कुरा गर्ने, अधिकार पाएपछि नदिने। त्यसैले सहायक मन्त्री र राज्य मन्त्री अहिले त्यो उनीहरू खालि तपाईँ हाम्रो लागि झन्डा देखिने मात्रै हो, यिनीहरूले अधिकार खासै पाएको होला जस्तो मलाई लाग्दैन।
फरक फरक मन्त्रालयको कामको प्रकृति एउटै भएको भन्दै केही मन्त्रालय खारेज गर्ने र त्यसको काम कारबाही अर्को मन्त्रालयले गर्ने गरी 18वटा मन्त्रालय कायम गर्न सुझाइएको थियो। तर 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि भाग पुर्याउनकै लागि मन्त्रालय फुटाउने र मन्त्री, राज्य मन्त्री तथा सहायक मन्त्रीको जागिर दिने प्रचलन सुरु भयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले आयोगको प्रतिवेदन मानेर मन्त्रालय घटाउलान् भन्दा त उल्टै मन्त्रालय थपेर 24वटा पुर्याएका थिए।
देशमा बस्दाखेरि साँच्चै यो
2058 सालमा देउवा पुनः प्रधानमन्त्री बन्दा उनले 48 सदस्यीय मन्त्रीमण्डल गठन गरे।
परदेशमा हेपिँदाखेरि
2068 सालमा तत्कालीन एकीकृत माओवादीका तर्फबाट प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराईले शेरबहादुर भन्दा अघि बढेर 49 सदस्यीय मन्त्रीमण्डल गठन गरेर रेकर्ड राखे।
देशले पाएको सबभन्दा विद्वान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी कहाँ त्यो 4 दर्जन 4वटा फुटबल टिम भन्दा नि बढी मन्त्री परिषद मन्त्रीहरू उहाँले बनाउनु भयो। त्यसपछि दोस्रो बनाउनु भयो शेरबहादुरजीको झन्डै 47-48 थियो। त्यसपछि अहिले फेरि आएर ओलीजीले 40 पुर्याउनु भएको छ। यो पनि अझ पुरा भएको छैन भन्ने हामी सुन्दैछौँ। यही र यसरी अहिलेको मन्त्री परिषद विस्तारकोमा जुन मन्त्रालय फुटाइयो त्यो मन्त्रालय नयाँ मन्त्रालयहरूको लागि जुन खर्च मन्त्रीदेखि मन्त्रालयको सम्पूर्ण खर्च झन्डै झन्डै 6 अरब लाग्छ भनेर आइसकेको छ। त यो 6 अरब भन्नुहोस्, त्यो 6 अरब रुपियाँ यो मुलुकले अहिले भैँचालो बेहोर्यो। 72 सालको वैशाखमा त्यत्रो भैँचालो बेहोर्यो। भैँचालोबाट आज हामी मध्य चिसो अवस्थामा छौँ, होइन त, मध्य मिन 50 अवस्थामा छौँ। मध्य मिन 50 अवस्थामा हुँदाखेरि भैँचालोका पीडितहरूले नपाएर उनीहरू शीतमाथि शीतले भिजेर बसेका छन्, खान नपाएर मरिरहेका छन् र हुँदाहुँदा नुन नपुगेको स्थिति पनि आइसक्यो एकातिर भने अर्कोतिर देश नाकाबन्दीको चपेटामा छ र भारतले अघोषित रूपमा नाकाबन्दी लगाएर हामी अघोषित नाकाबन्दीको स्थितिमा छ। तपाईँलाई अहिले म चिया खुवाउन सक्दिनँ किनभने म कहाँ न ग्यास छ, न मसँग दाउरा छ, न मलाई सरकारले तँसँग दाउरा छ भनेर सोध्न आएको छ, न मसँग मट्टीतेल दिइरहेछ, न मसँग ग्यास पाउन सकिरहेको छु। हो, पाउनेले पाइरहेछ, कालाबजारीले मुलुक कालाबजारी र मुनाफाखोरकोले चलाइरहेछन्, त्यो त छ। तर मैले एउटा सामान्य नागरिकको रूपमा मैले जे पाउनुपर्ने हो राज्यबाट त्यो पाइरहेछन्। एकातिर यस्तो स्थिति छ भने अर्कोतिर प्रधानमन्त्रीजीले आफू के भनिदिन्, प्रधानमन्त्रीजीको लहर चढेको छ, राजनीतिक निर्णयको आधारमा उहाँले मन्त्री परिषद मन्त्रालयको सङ्ख्या बढाउनु भयो।
त्यसपछि पनि पटक पटक खर्च पुनरावलोकन आयोग तथा प्रशासन सुधार आयोगले 17 वा 18वटा मन्त्रालय कायम गर्न सरकारलाई सुझाव दिइरह्यो।
साँच्चै यो मन
तर पनि ती सुझावहरू रद्दीको टोकरीमा राखेर पटक पटक मन्त्रालय फुटाउने वा नयाँ बनाएर मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीको पद सिर्जना गरियो, जसले राज्यलाई वार्षिक अरबौंको भार थोपरिरह्यो।
यो के हुन्छ भने राज्य मन्त्री र सहायक मन्त्री भने, सहायक मन्त्री त नभनौँ, पहिले त सहायक र मन्त्री मात्रै हुन्थे, यो बिचमा फेरि सन्तुष्ट गराउनलाई राज्य मन्त्री बिचमा आइलाग्या हो। होइन भने के हुन्थ्यो भने राज्यमन्त्री हुन्थे, राज्यमन्त्री भने त्यो क्याबिनेटमा बस्ने हुन्थे, उनीहरूले पुरै कुनै मन्त्रालयको पुरै जिम्मेवारी लिएका हुन्थे, सहायकले मन्त्रीलाई सहायता पुर्याउँथे। अहिले त अब भूमि सुधार मन्त्रालयमा हो क्या अरे, मन्त्री राज्य मन्त्री र सहायक मन्त्री छन्, तिनीहरूको बिचमा झगडा भइरहेछ अरे, बस्ने कुर्सीमा कोठामा झगडा भइरहेछ अरे, मोटरमा झगडा भइरहेछ अरे, अब कर्मचारीमा झगडा होला। अब अहिले नै अब यो उद्योग वाणिज्य र आपूर्तिमा कता बस्ने भनेर कर्मचारीहरूको तानातान छ। भनेपछि तपाईँको प्रश्नमा मन्त्री कुनै ठुल्ठुला मन्त्रालयहरू हुनसक्छ, त्यो मन्त्रालयको काम ज्यादै हुनसक्छ, त्यसमा मन्त्रालयले एक मन्त्रीले नभ्याउनु उनलाई सहायता दिनको लागि बनाइने हो र त्यसको लागि साधारणतः राज्य मन्त्री हिजोको परिवेशमा के हो भने जसलाई पुरा मन्त्री नदिइकन भोलि मन्त्री दिने दृष्टिकोणबाट उसलाई मन्त्रालयको फुल इन्चार्ज दिएर क्याबिनेटमा बसाउने दृष्टिकोणबाट राज्य मन्त्री र मन्त्री गरिन्थ्यो र सहायक मन्त्रीहरू चाहिँ नि मन्त्रीका सहायकको रूपमा उनीहरूलाई सहयोगको रूपमा हुन्थ्यो। तर वास्तव त्यो थियो भने अहिले त अब राज्य मन्त्री र सहायक मन्त्री सहायकै भए र यिनीहरूको बिचमा व्यक्तित्वको टकराव देखा पर्न थालेको छ। त्यसैले अहिले मलाई अधिकार दिएर तपाईँले सुन्नै भएको छ, हिजोको अवस्थामा मलाई लाग्छ एमालेको सरकारमा, एमालेको सरकार सायद माधव नेपालजीको सरकार हो क्यारे, त्यसमा गृह मन्त्रालय र गृह राज्य मन्त्रीको बिचमा, निर्वाचित राज्य मन्त्रीको बिचमा झगडा भएर राज्य मन्त्रीले राजीनामा गरेका केस पनि छ। किनभने त्यो व्यक्तित्वको टकराव हो, मन्त्रीले अधिकार नदिएर हो। वास्तविक रूपमा मन्त्रीले के हुनुपर्थ्यो भने आफूले ओभरअल सुपरभिजन गर्ने र मन्त्रालयका कामहरू आफ्ना सहायकहरूलाई वितरण गर्नुपर्नेमा त हामी यस्तो किसिमको संस्कृतिमा हामीले हुर्काएछौँ कर्मचारी र राजनीतिज्ञहरूलाई आफूमा अधिकार नपाउन्जेल हल्ला गर्ने, विकेन्द्रीकरणका कुरा गर्ने, अधिकार पाएपछि नदिने। त्यसैले सहायक मन्त्री र राज्य मन्त्री अहिले त्यो उनीहरू खालि तपाईँ हाम्रो लागि झन्डा देखिने मात्रै हो, यिनीहरूले अधिकार खासै पाएको होला जस्तो मलाई लाग्दैन।
नयाँ संविधानले संघीयतामा प्रवेश नगरेसम्म अधिकतम 25 मन्त्री कायम गर्ने उल्लेख गरेको छ र संघीयतामा गएपछि केन्द्रमा बढीमा 12वटा मन्त्रालय कायम गर्ने भनिएको छ। तर सरकार टिकाउनकै लागि अहिले 40 सदस्यीय मन्त्रीमण्डल गठन भइसकेको छ र अझै कम्तीमा 5 जना मन्त्रीहरू थपिँदैछन्, जसले देशमा आर्थिक भार त बढाउँछ नै, सँगसँगै देशको स्रोत दहन गर्ने गलत प्रतिस्पर्धा पनि बढाएको छ।
गर्व साथ भन्न सक्छौ भूगोल भरि
राजनीतिक भागबण्डा मिलाउन अनावश्यक रूपमा मन्त्रालय संख्या बढाउनु भनेको राज्य स्रोतमाथि राजनीतिक दलका नेताहरूले रजाई गर्नु हो। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा मन्त्री थप्नु भनेको 2000 रुपियाँ बढी तलब दिनु हो भन्दै नागरिकको आँखामा छारो हाल्ने दुष्प्रयास गरे। एउटा मन्त्रालय थप्दा मन्त्रीको संख्या बढ्ने मात्रै होइन, विभागदेखि दर्जनौं कर्मचारीहरू सेवा सुविधाको भार पनि राज्यले बेहोर्नुपर्छ र मन्त्रालय थप घट त एउटा विषय मात्रै हो। राजनीतिक दलका नेताहरूले विदेशीसँग असमान सम्झौता गरेर होस् या विभिन्न योजना परियोजनामा कमिसन खाएर होस्, राज्य स्रोतमाथि सधैँ रजाई गरिरहेका छन्।
देश बने पो हामी
राजनीतिक दलका नेताहरूले देश र नागरिकलाई भन्दा आफ्नो दल र केही सीमित कार्यकर्तालाई माथि ठानेकै कारण देश अधोगतिमा गइरहेको छ।
नाङ्गियो
मुलुकलाई समृद्धिको दिशामा हाँक्नुपर्ने राजनीति नै विकृत भएको छ, जसकारण नेपाली स्वाभिमान दुखिरहेको छ यति बेला।
भने हामी झाँगिएर के अर्थ हुन्छ र?
इतिहासदेखि वर्तमानसम्म के के गरियो र के के भयो यसको लेखाजोखा, जहाँ देशको स्रोतको दोहन भएको छ, देशको स्रोतमाथि दोहन गर्नेहरूको अनुहार र यो सिलसिला निकै लामो छ र यहाँ देशलाई लुट्नेहरूको रमाइलो चलिरहेको छ। सत्तामा टिक्नका लागि जोसुकैलाई मन्त्री बनाइदिने प्रलोभन दिएर प्रधानमन्त्री बन्नेहरूले यो देशको धेरै ठुलो स्रोत दोहन गरेका छन्, देशमाथि घात गरेका छन् र हामी यही विषयमा बोलिरहेका छौँ। जय स्वाभिमान, जहाँ देश नाङ्गिए पनि आफू झाङ्गिएर बाँच्नुपर्छ भन्ने मानसिकताले जरा गाडेको छ, त्यहीँ हामी बोलिरहेका छौँ। अनि जहाँको संविधान कानुन पनि माकुराको जालो जस्तो बनाइन्छ, जहाँ सानातिना झिङ्गा वा किराहरूका लागि सधैँ अवरोध हुन्छ, असहज र जेलिएको हुन्छ, तर ठुल्ठुला फट्याङ्ग्राहरू त्यो तोडेर अगाडि जान्छन् अनि आफू झाङ्गिएर बाँच्छन्। यस्तै भइरहेको छ देशमा। कानुन पनि त्यस्ता मानिसहरूलाई मात्र लाग्दछ जसको पहुँच छैन। समान न्याय र समान अवस्थामा समान औसत नागरिक भएर कोही बाँच्न चाहँदैन। यहाँ सानो भएर त यहाँ कोही चल्नै सक्दैन। यस्तै भइरहेको छ, जुन खेल बन्द गरिनु पर्दछ।
सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, सबैले
देश नै खोक्रो पारेर नेता वा मन्त्री बन्नुको के अर्थ हुन्छ र? तर पनि हाम्रा नेताहरू त्यसै गरिरहेछन्। नेपालमा मन्त्रालयको संख्या यसै पनि धेरै छ। प्रशासन सुधार आयोगले मन्त्रालयको संख्या संघीयता लागू नहुँदासम्म 18वटा र लागू भएपछि 12वटामा झार्न सुझाव दिएको छ। तर अहिले 40 सदस्यीय मन्त्री परिषदमा 6 उपप्रधान सहित 27 मन्त्री, 10 राज्य मन्त्री र 2 सहायक मन्त्री छन् र मन्त्रालय बढ्ने क्रम अझै जारी छ। राजनीतिक भागबण्डा मिलाउनका लागि मन्त्रालय फुटाउनु तत्कालीन र दीर्घकालीन दुवै हिसाबले उपयुक्त हुँदैन। अहिले फुटाइएका मन्त्रालयहरू 25 सम्मका लागि घाँडो हुन सक्छ। अझ संघीयता लागू भइसकेपछि मन्त्रालय संख्या जसरी पनि घटाउनै पर्नेछ। त्यति बेला उच्च पदस्थ कर्मचारीलाई समायोजन गर्न झन कठिन हुनेछ र त्यति बेला पनि राज्य स्रोतको दुरुपयोग हुने निश्चित प्राय छ। प्रशासनिक दृष्टिकोणबाट हेर्दा मन्त्रालय फुटाउने कार्यले थुप्रै विसङ्गति बढाउँछ। एउटा मन्त्रालयमा सेट भएका कर्मचारीलाई दुई मन्त्रालयमा बाँड्नुपर्ने हुन्छ। यसबाट कर्मचारी बीच नयाँमा जाने र पुरानोमा बस्ने भन्ने विषयमा द्वन्द्व हुन सक्छ। पुरानोमा बस्ने र नयाँमा जाने कर्मचारीहरू बीच सुविधाको वितरणमा समानता नहुन सक्छ। त्यति बेला पनि राज्य स्रोतकै दोहन हुने हो। नयाँ जन्मिएको मन्त्रालयका लागि भवन तथा भौतिक पूर्वाधारको व्यवस्थापन गर्न समय लाग्छ। राज्यको ढुकुटीबाट अनावश्यक पैसा खर्चिनुपर्छ। यससँगै एउटा मन्त्रालयमा रहेका परियोजना र कार्यक्रमहरू खोसाखोस हुने अवस्था आउँछ। आकर्षक परियोजना पुरानोले नछाड्ने र नयाँ लैजान खोज्ने सिलसिला लामो समयसम्म चलिरहन सक्छ। यसले देशको विकासको गतिलाई पछाडि धकेल्ने निश्चित छ र मन्त्रालय बीचको क्षेत्राधिकारको लडाईँका कारण सेवा प्रभावित हुन सक्छ। मन्त्रालय फुटाउँदा देशलाई दीर्घकालसम्म गम्भीर असर पर्ने जान्दा जान्दै मनलाग्दी मन्त्रालय फुटाएर सरकार टिकाउने खेल भइरहेको छ, जुन संविधान सभाबाट जारी भएको नयाँ संविधानको समेत बरखिलाफमा छ। असोज 3 गते जारी भएको संविधानको धारा 76 को मन्त्री परिषद गठनको उपधारा 8 मा उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री गरी अधिकतम 25 जना रहने व्यवस्था गरेको भए पनि संक्रमणकालीन व्यवस्था भन्दै प्रधानमन्त्री ओलीले 40 सदस्यीय मन्त्री परिषद बनाएका छन्। यससँगै सरकारले नै नमानेको संविधान मान्न नागरिक किन बाध्य हुनु भन्ने जस्ता चर्चा सतहमा आएको छ। मन्त्रीमण्डल विस्तारसँगै राज्य स्रोतमाथि राजनीतिक हस्तक्षेप र दोहनका थुप्रै घटनाहरू छ। राजनीतिक दलको स्वार्थको लागि देशलाई नै दाउमा राखेर केही घातक सम्झौताहरू भएको छ विदेशीहरूसँग। त्यसका थुप्रै नजिरहरू छन्। यसर्थ अब राज्य स्रोतलाई आफ्नो बाउको वीरता ठानेर रजाई गर्ने विरुद्ध नागरिक एकता खाँचो छ र राजनीतिक दलका नेताहरूले पनि पार्टीभन्दा देश र नागरिकलाई प्राथमिकतामा राख्न जरुरी छ।
देश र जनतालाई गरिब बनाएर यी केही मुट्ठीभर मानिसहरूलाई धनी बनाइरहन हामीले गणतन्त्र ल्याएका होइनौँ, राज संस्था फालेका होइनौँ, पञ्चायत फालेका होइनौँ वा इतिहासलाई रद्दीको टोकरीमा फालेर हामीले नयाँ इतिहास लेख्छौँ भनेका होइनौँ। अथवा देशमा भएका अरू यस्ता प्रशस्त क्रान्ति र आन्दोलनहरू यही मुट्ठीभर मानिसहरूका लागि, तिनको सत्ता रसस्वादनका लागि, तिनलाई उँचो बनाउनका लागि गरिएको होइन कि सीमित मान्छेहरूलाई शक्तिशाली र धनाढ्य बनाइरहनका लागि, तिनलाई लुट्नका लागि यो देश छोडिएको होइन। यसरी लुटेर खान पल्केकाहरूलाई लुटिरहन नदिनका लागि, जनताको दबाव सिर्जना गर्नका लागि पनि यो गणतन्त्रको उपयोगिता छ, लोकतन्त्रको उपयोगिता छ। त्यसैले जसले राज्य स्रोतको सबभन्दा धेरै दोहन गरेर यो देशलाई नाङ्गो पार्ने काम गरेको छ र आफू झाँगिने काम गरेको छ, ती पात्रहरूको पहिचान गरी सामाजिक रूपमा नागरिक स्तरबाट यस्तो प्रवृत्तिलाई निषेध गर्ने अभियान चलाउन जरुरी छ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय जय